के गर्दैछस्? खालि मोबाइल मात्रै चलाएर बसिरहेको।
गर्लफ्रेन्डलाई मेसेज गरेको क्या, गर्लफ्रेन्डलाई मेसेज, उता मेसेज नगरेर रिसाइसक्यो।
उही हुन्छ गर्लफ्रेन्डहरू सबै। जा ग्यास लिन जा, एक सिलिन्डर ग्यास लिएर आइज।
ए जान्न, आफै जान सक्दैन।
खाना पकाउनु पऱ्यो,
एक सिलिन्डर ग्यास ल्याउन पनि मै जानुपर्छ, आफै जान सकिँदैन।
ग्यास छैन, सकिसक्यो। जा न जा,
ए त्यो खोइ 3000ले
म खाना पकाउँछु नि त। के रे 3000 किन चाहियो?
अहिले दोका पसलमा अहिले एक सिलिन्डर ग्यासको 3000 लिन्छ।
1910 हो। के को 3000?
अनि 3000 भन्छ त, अनि 3000 के अरे माग्नु परेन?
कसले भन्यो? को पसले? नेपाल प्राधिकरणले सूचना निकालिसकेको छ। ग्यासको कृत्रिम अभाव पार्दै पसलेहरूले, डिलरहरूले जथाभावी ग्यासको मूल्य बढाएर पैसा माग्यो भने तुरुन्तै रिपोर्ट गर्ने भनेर भनिसकेको छ।
त्यसलाई गएर रिपोर्ट गरौँ ल उसो भए। साले खाते ठग्दो रहेछ होइन त्यो पसलले।
त्यसलाई रिपोर्ट गर्नुहोस् तुरुन्त गएर त्यहाँ नजिकको प्रहरी कार्यालयमा अर्थात् प्राधिकरणमा रिपोर्ट गर्नुपर्छ अनि त्यसलाई जेल चलान गर्नुपर्छ।
ल ठिक छ, प्राधिकरणमा रिपोर्टै गरौँ, जानुपर्छ।
त्यसलाई तह नलगाइ हुँदैन।
तपाईँहरू पनि यो कालोबजारी गर्ने, ग्यासको कृत्रिम अभाव गराएर ग्राहक ठग्ने अनि जथाभावी मूल्य लगाएर पैसा ठग्ने पसलेको लागि नेपाल ग्यास प्राधिकरणमा रिपोर्ट गर्नुहोस्। त्यस्तालाई ठग भनिन्छ, ठग। त्यस्ता ठगलाई तह लाउनै पर्छ।